बोलिए श्री वैकुण्ठनाथ भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय। हरि आउन हरि पहिले झैँ गरी, तिरिरिरी बजाउँदै मुरली। आउन हरि पहिले झैँ गरी, तिरिरिरी बजाउँदै मुरली। हा आउन हरि पहिले झैँ गरी, तिरिरिरी बजाउँदै मुरली। मुरलीधर भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, हेर्नुहोस् त, यो पुरुषोत्तम मास माहात्म्य कथा सुन्दै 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 अगाडि बढ्दा बढ्दा आज हामी 26औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। अब लगभग लगभग 2-4 अध्याय पश्चात हामी यो दिव्य महात्म्य कथालाई विश्राम दिन गइराखेका छौँ। आज आज भोलि भोलि भन्दा भन्दै दिन गएका गइछन्। हजुरहरूको माया, प्रेम, सद्भाव, श्रद्धा, भक्ति जसले गर्दा हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ र हजुरहरूको साथ सहयोगको हामी सदैव अपेक्षाका साथमा निरन्तर हेरिदिनुहोस्, सुनिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस् भन्ने आग्रह म निरन्तर हजुरहरूलाई गरिराखेको छु र गरिरहनेछु र हजुरहरूले पनि त्यसै अनुसार नै माया ममता देखाइरहनु भएको छ, देखाइदिइरहनुहोला भन्ने आग्रह गर्दै आउनुहोस्, मङ्गलाचरण गरौँ। आज असाध्यै हामीले नियम लिएका छौँ, व्रत बसेका छौँ भने त्यस्ता नियमहरूबाट कसरी मुक्त हुन सकिन्छ, के छ शास्त्रीय विधान, त्यस्तो दिव्य महात्म्य कथा आज हामी श्रवण गर्नेछौँ। किनकि सबै अध्यायहरूलाई हामीले श्रद्धापूर्वक सुन्नाले हामीलाई गरेको कहीँ खेर जान्न, गरेको सुनेको भगवतप्रति हाम्रो थोरै भावनाले पनि जीवलाई ठूलो फल अन्तत्वगत प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा सुनेको खेर जान्न, श्रद्धापूर्वक सुन्नुहोला। सबै फल हामीलाई एक दिन भगवानले अवश्यमेव प्रदान गर्नुहुनेछ। हामीले जन्म जन्मान्तरका कथा पनि सुनेकै छौँ। आउनुहोस्, सबैले प्रेमपूर्वक हात जोडौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। गौरी गणेशाभ्यां नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री कृष्ण परमात्मने नमः। ॐ श्री पुरुषोत्तमाय नमः। यो श्री पुरुषोत्तम मास माहात्म्य कथा नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुतजी महाराजले सारा ऋषिमुनिहरूलाई बताउँदै आइराख्नु भएको छ। यतापट्टि वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई उनको पूर्व चरित्र अर्थात् पूर्वजन्मको कथाका साथमा पूजाको विधि, पूजाका नियम, त्यसैगरी आएर पुरुषोत्तम महिनाको व्रत उद्यापन आदि नियमहरू बताउँदै बताउँदै आइराख्नु भएको छ भने प्रारम्भकालदेखि स्वयं नारदजीलाई स्वयं भगवान श्री नारायणले श्रवण गराउँदै आइराख्नु भएको छ भने यो भक्तका मुखारविन्दबाट जस्तो तस्तो कहिलेकाहीँ साउन्ड बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले स्वास्थ्य बिग्रिन्छ, तर पनि हजुरहरूको माया प्रेम सद्भावले जनतन भन्ने प्रयास यस हाम्रो जिज्ञासा च्यानलबाट थोरै धेरै प्रयास गरेर हजुरहरूलाई श्रवण गराउने शुभ सौभाग्य यो दासलाई प्राप्त भएको छ। यसरी हामीले यो दिव्य कथाको यात्रालाई अगाडि बढाउँदै बढाउँदै आएका छौँ। म भगवानसँग प्रार्थना गर्छु, हजुरहरूले सुन्नुभएको कथाले हजुरहरूको जीवनमा सुगन्ध फैलियोस्, हजुरहरूलाई सर्वत्र भगवानको रक्षा प्राप्ति होस्, हजुरहरूको भक्ति वृद्धि होस्, हजुरहरूको परमात्माप्रतिको यो आस्था अझै उच्च बिन्दुमा पुगोस् र भगवत प्राप्ति होस्। म ईश्वरसँग यही कामना गर्दछु। आउनुहोस् अब कथामा प्रवेश गरौँ। ओम अथ षड्विंशो अध्यायः। श्री वाल्मीकिरुवाच। अशेषा पापनाशार्थं गरुणध्वजतुष्टये गृहीत नियमात्यागश्चोच्यते विधिपूर्वकः। अर्थात् अब उद्यापन अर्थात् साङ्गे गरिसकेपछि हिजो हामीले साङ्गे कसरी गर्ने भन्ने कथा श्रवण गर्यौँ हैन। अब आउने दिनहरूमा असाध्यै रोचक कथाहरू छन्। आजको दिनलाई हजुरहरूले अलिकति पाठविधिबाट सुन्नुहोला, किनकि यहाँ धेरै नियमहरू छन् जस्ताको त्यस्तै सुन्दा नै हजुरहरूलाई पूर्णतः ज्ञान हुनेछ। यहाँ कथावस्तुभन्दा पनि नियमहरू छन् जसलाई श्रवण मात्रले जीवको उद्धार हुन्छ भनेर यहाँ वाल्मीकि ऋषिले भन्नुभएको छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब उद्यापनका बाद अर्थात् उद्यापनपछि व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने अर्थात् व्रत फुकाउने उपाय बताउँछु। वाल्मीकि ऋषि पुनः भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि गरुडध्वज अर्थात् गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तम महिनामा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताउँछु, सुन बाबु भन्नुहुन्छ। नक्तभोजी नरो राजन ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते नैव स्वर्णदानं समाचरेत्। र जुन भक्तले रातिमा मात्रै भोजन गर्ने, एक छाक मात्रै भोजन गर्ने नियम गर्नुभएको छ, त्यस्ता भक्तहरूले व्रतको समाप्तिमा सद्ब्राह्मणहरूलाई भोजन गराउनु र यसरी भोजन गराएपछि नियम फुक्ने गर्दछ। त्यसपछि हाम्रो व्रत परिपूर्ण हुन्छ भोजन गराएपछि। त्यसैगरी जसले एकपटक थालमा हरेपछि फेरि थपेर खानुहुन्न, त्यस्तो नियम पनि लिन मिल्छ। त्यस्ता नियम लिएकाहरूले व्रतको समाप्तिमा आफ्नो सक्दो क्षमता अनुसार सुनको दान गर्नुपर्दछ। के भनेको छ? स्वर्णदानम समाचरे भनेको छ। त्यसैगरी जुन व्रतालुले औँसीको दिन मात्रै भोजन गरेर अरू दिनमा भोजन नगर्ने, फलहार गर्ने, दुध खाने गर्नुभएको छ, यस्ता व्यक्तिहरूले दक्षिणासहित गाई दान गरेर व्रतलाई फुकाउनु पर्दछ भनिएको छ। त्यसैगरी अमला भिजाएको जलले मात्र स्नान गर्ने नियम लिएका भक्तले दही र दुधको दान गर्नाले व्रतबाट छुटकारा प्राप्ति हुन्छ, व्रत फुक्ने गर्दछ। फलानाम नियमे राजन फलदानम समाचरे। अर्थात् हे राजन, जसले यस पुरुषोत्तम महिनामा फलहार मात्रै गरेर महिनालाई व्यतीत गरेका छन्, त्यस्ता भक्तहरूले व्रतको अन्तिममा फलदान गरेर फुकाउनु पर्दछ। यसैगरी जसले तेल नखाने नियम लिनुभएको छ, व्रत समाप्तिमा घिउ दान गर्नुपर्दछ। यसैगरी घिउ खान छोडेको भए दुध दान गर्नुपर्दछ र व्रत फुकाउनु पर्छ। कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नुपर्दछ। कुनै पनि अन्न त्यागेको भए गहुँ र चामल दान गर्नु। यसैगरी भुइँमा सुत्ने नियम लिएको भए रुईले युक्त भएको दसना दान गर्नुपर्दछ। दान दिने कसलाई त भन्दा आफ्ना आचार्यलाई, आफूलाई श्रद्धा लाग्ने गुरुहरूलाई, सद्ब्राह्मणहरूलाई यो दान दिनुपर्दछ र आफूलाई आराम दिने तकिया समेत राखेर शय्यादान गर्नुपर्दछ भनेको छ भुइँमा सुत्नेहरूले। यसरी दसना सिरानी दान गर्नेवाला भक्त अन्तर्यामी भगवान श्रीहरिको प्रिय हुने गर्दछ। सुखदम चात्मनो न्यस्त यन्त्रयामी प्रियो जनः भनेर भनेको छ। यसैगरी हे राजन, जुन मनुष्यले पातमा वा टपरीमा खाने नियम गरेको छ त्यसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु, घिउ र चिनी दान गर्नुपर्दछ। जसले पुरुषोत्तम महिनामा नबोल्ने नियम लिएको छ अर्थात् मौन व्रत धारण गरेको छ त्यसले सुनसहितको घन्टी तिल दान गर्नुपर्दछ अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक भोजन गराउनु पर्दछ। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतको अन्तिममा बुद्धिमानले ऐना दान गर्नु पर्दछ। यसैगरी जुत्ता नलगाउने, खाली खुट्टा हिँड्ने नियम लिएको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नुपर्दछ। यसैगरी पुरुषोत्तम महिनामा नुन नखाने नियम लिएको भए व्रतको अन्तिममा स्वादिला फलहरूको रस दान गर्नुपर्दछ। अर्थात् हामी अहिले युगले अनुसार बुझ्दाखेरि जुसहरू दान गर्नु पर्यो। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने नियम गरेको मनुष्यले व्रतको अन्तिममा दियो सहित बलेको बत्ती दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्छ त्यस मनुष्य यस शरीर छुटेपछि सदा सदाका लागि भगवानको वैकुण्ठ धाममा बस्न पाउँदछ। अधिमासी नरो भक्त्या सवैकुण्ठे बसेत सदा भनेको छ। यस्तो दिव्य रहेको महिमा रहेको छ यस महिनामा व्रतदान गर्नाले। यसैगरी व्रतको अन्तिममा घिउले भरेको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको अर्थात् दीपदान गर्नुपर्दछ। जसले सामर्थ्य छ त्यस्ता सज्जनहरू, नत्र भने तामाको भाँडामा बत्ती बालेर दान गरिदिने, त्यति भयो भने हामीले गर्नु पर्यो भनेको छ। अब सुन कति दिने त भन्दा आफ्नो सामर्थ्य अनुसार। शास्त्र के भन्छ भने एक पला दिनुपर्दछ कम्तीमा पनि व्रतपूर्तिका लागि भनेर भनेको छ। यसै गरी जसले एकान्तमा बस्ने अर्थात् ध्यान साधना गर्ने नियम लिएका छन् तिनीहरूले 8वटा घडाहरू दान गर्नुपर्दछ, 8वटा कलशहरू सक्नेले, सुनको नत्र चाँदीको नत्र भने तामाको, तामाको नसके माटाका भए पनि यस समयमा दान दिनु। ती घडा सुनसहित भएका माटाका हुन् अथवा सुनैका हुन्, वस्त्रका साथमा हुनुपर्दछ, कपडा बेरेको हुनुपर्यो। यसै गरी एकान्तमा बस्ने नियम लिएकाले व्रतको अन्तिममा 30वटा लड्डु पनि दान गर्नुपर्दछ भनेको छ र साथमा जुत्ता र छाता पनि दान गर्नुपर्दछ भनेको छ। यसै गरी आएर समय सन्दर्भ अनुसार यहाँ के भनेको छ भन्दा भारी बोक्नका लागि कुनै चिज दान गर्नु, जस्तै गोरु दान गर्नु भनेको छ समय सन्दर्भ अनुसार। हामीले त्यस बराबर भनेर थोरै दक्षिणा राखेर भए पनि त्यस गोरुदानको कर्म गर्नु पर्दछ भनेको छ। नसक्नेहरूले जे जे सकिन्छ त्यही त्यही यी मध्ये कर्म गर्नु, सकभर सबै गर्नु एकान्तमा बस्ने नियम लिएकाले भनेको छ। यसै गरी वाल्मीकि ऋषि भन्नुहुन्छ, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु। अर्थात् अगाडि जो हजुरले वरण गरेर राख्नुभएको ब्राह्मण हुनुहुन्छ उहाँले यसो गर भनेर भन्नुभयो भने जता जता बाहुन बाजे उतै उतै स्वाहा भनिन्छ। त्यस्तै गरी योग्य ब्राह्मण, विद्वान ब्राह्मणले जो हजुरलाई आज्ञा दिनुहुन्छ त्यही नै तपाईँहरूले ब्राह्मणको वचन भनेर अगाडि बढ्दा पूर्णतः फल प्राप्ति हुन्छ। अब गलत निर्णय दिने, मनमानी निर्णय दिने र त्यसको फल भोग्ने ब्राह्मणको जिम्मा हो। त्यसै कारणले गर्दा ब्राह्मणले पनि विचार गरेर यजमानलाई समय सन्दर्भ अनुसार आदेश दिनुपर्दछ र यजमानले पनि ब्राह्मण वरण गर्दा योग्य पढे लेखेको ब्राह्मणलाई वरण गर्नुपर्दछ र वरण गरिसके पछाडि उहाँले जो भन्नुहुन्छ, जो आज्ञा गर्नुहुन्छ, भगवत वाणी ब्राह्मण ब्रह्मवाक्यम जनार्दन भन्छ नि, ब्राह्मणको मुखबाट जो वचन निस्किन्छ त्यो भगवानको वचन हो भन्ने मानेर श्रद्धापूर्वक अगाडि बढ्नु पर्दछ। त्यसै कारणले गर्दा गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान। त्यसै कारणले सही ब्राह्मणको चयन गर्न जान्नुपर्छ। यसै गरी जो भक्तले दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मृत्यु पश्चात चतुर्बाहु अर्थात् परम गतिलाई प्राप्ति गर्दछ। विष्णु रूपमा विष्णु लोकमा जान पाउँछ विष्णु रूप भएर। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पवित्र व्रत छैन भनेको छ। एक नान्ना परम किञ्चित पवित्र मिह विद्यते भनेको छ। यस्तो धेरै महिमा छ। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्ष पदलाई प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा भएर जन्म लिन्छ। अधिमासी नरो नक्तम यो भुङ्क्ते स नराधिपः। र त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्दछ र यस कुरामा अलिकति पनि सन्देह छँदै छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू दिनको दोस्रो भागमा मध्याह्नमा खाने गर्छन्। तिनको दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्छन्। त्यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। साँझमा मात्रै खाने गर्नुपर्छ। हे नराधिप राजन, जो मनुष्य सबै बेला अर्थात् प्रथम, द्वितीय, तृतीय र चतुर्थ प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्छ अर्थात् रातिमा खाने गर्छ, हे जनाधिप राजन, त्यसका समस्त ब्रह्महत्यादि समस्त पापहरू पनि नाश हुन्छन्। हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादा नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो यो पुरुषोत्तम महिनामा मांस अर्थात् उर्दिकन त्यागिदिनु पर्दछ। मासको दाल खानु हुँदैन। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मृत्यु पश्चात पापबाट छुटेर त्यो सरासर भगवान विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य खोलामा अर्थात् चेपुवामा तिल पेल्छ, ल हेर्नुहोस्, तिल पेल्न भएन अरे पुरुषोत्तम महिनामा। यसै गरी भलै त्यो जन ब्राह्मण किन नहोस् अर्थात् ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तेल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जाकिएर बस्दछ। पछि चाण्डाल योनिलाई प्राप्त हुन्छ अर्थात् जन्मन्छ र कुष्ठरोगले यानि कोढले पीडित हुन्छ, अनेक प्रकारका रोगहरूबाट ग्रसित हुने गर्दछ। त्यसै कारणले गर्दा आज सुनियो, आज जानियो भने आजकै दिनबाट जहिले जाने त्यहीले माने भनेर हामीहरू अगाडि बढ्नुपर्दछ। आजको दिनबाट केही नियमहरू गर्न भ्याउनु भएको थिएन, जान्नु भएको थिएन भने यी नियमहरूमध्ये एउटालाई जति दिन अब 2-4 दिन भए पनि गर्नाले, यहाँ त अहिले हामीले प्रसङ्ग आउने दिनहरूमा सुन्नेछौँ, 3 दिन मात्र पनि पुरुषोत्तम महिनाको सेवा गर्नाले जीवको उद्धार भएको छ। हामीसँग त कति दिन छ अझै। त्यसै कारणले गर्दा यी नियमहरूमध्ये कुनै नियम पनि गर्न सकियो भने गर्ने प्रयास गर्नुहोला है। यसै गरी जुन मनुष्य शुक्ल पक्ष वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास पूर्वक यानि भोकै रहने गर्दछ, त्यो मनुष्य मृत्यु पश्चात चतुर्व्यूह चार हाते भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान पाउँछ विष्णु स्वरूप भएर। र त्यो देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहने गर्दछ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै भोजन गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानका प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मृत्यु पश्चात सरासर स्वर्गलाई प्राप्ति गर्ने गर्दछ। प्रीतये देवदेवस्य नरः स्वर्गमवाप्नुयात् भनेको छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नुपर्छ, त्याग्नु हुँदैन भनेको छ। यसै कारणले गर्दा जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यो मनुष्य मृत्यु पश्चात दिशाको किरा हुने गर्दछ, विष्ठाको किरा हुने गर्छ। त्यसै कारणले गर्दा हाम्रा घरमा कुश छन् भने कुशले बढार्न भएन, कुशले हामीले सकभर त गरेकै हुँदैन, कसैलाई थाहा छैन भने यस्तो गर्न नहुने भनेर शास्त्रले आदेश गरेको छ। द्रवेण मार्जयेत् यस्तु पुरीषं मूत्रमेव च श्लेष्माणं रुधिरं वापि विष्ठायां जायते कृमिः भनेको छ। किनकि कुश अत्यन्त पवित्र मानिएका छन्।
बिना कुशका दान तर्पणादि सत्कर्महरू बेकारका हुन्छन्। पवित्रा परमा द्रव्य द्रवहीन वृथा क्रिया भनेको छ। त्यसै कारणले गर्दा कुश नभई हुन्न। अब कुश फेरि 10 प्रकारका हुन्छन् है, नपाएमा दुबो पनि कुश हो। त्यसै कारणले गर्दा हामीले कुशी औँसीमा जानकारी गराउँला, विगतका वर्षहरूमा पनि जानकारी गराएका थियौँ। त्यसै कारणले गर्दा हे राजन, कुशको मूल फेदभागमा स्वयं ब्रह्माजी निवास गर्नुहुन्छ। द्रव्य मूले बसेत ब्रह्मा मध्यदेवो जनार्दन, अर्थात् मध्य भागमा स्वयं जनार्दन विष्णु भगवान निवास गर्नुहुन्छ। दर्भाग्रे तु हुमानाथ तस्मात् द्रव्येण मार्जयेत्, अर्थात् उमानाथ भनेका द्रव्यको शिर भागमा हैन टुप्पामा को बस्नुहुन्छ त भन्दा स्वयं उमानाथ शिवजी निवास गर्ने गर्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिर वा पूजाका सामानमा जल छर्कदा कुशले नै छर्कनुपर्छ। त फेरि वाल्मीकि ऋषि भन्नुहुन्छ, एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत् अदत्वा दक्षिणां वापि नरकं यान्ति वै नरः। हे महाराज, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण हुने गर्दछ भन्ने ठान्नुपर्छ। अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दक्षिणा दिएन भने ती मनुष्यहरू अन्तत्वगत नरकलाई प्राप्ति गर्ने गर्दछन्। अदत्वा दक्षिणं वापि नरकं यान्ति वै नरः। त्यसै कारणले गर्दा हामीले यो पुरुषोत्तम महिनामा हामीलाई चाहिँ कर्म गराउने, हामीलाई कथा सुनाउने, हामीलाई कुनै न कुनै रूपबाट गर्ने र हामीले आवाहन गरेका ब्राह्मणलाई आफ्नो क्षमता अनुसार, समय सन्दर्भ अनुसार यथायोग्य दान दक्षिणा दिनुपर्दछ। सके 30, नसके 15, 15 पनि नसके 5, 5 पनि नसके एकजना ब्राह्मणलाई भए पनि यस समयमा हामीले उचित सेवा सत्कार गर्नुपर्दछ। हामीले यो नियमअनुसार अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। देश विदेशमा छौँ भने अहिले हामीले विविध माध्यमबाट उहाँहरूलाई द्रव्य सेवा गर्न सक्छौँ, उहाँहरूप्रति श्रद्धा भक्ति प्रेम प्रकट गर्न सक्छौँ। हजुरहरूले जान्नुभएकै छ। त्यसरी हामी अगाडि बढ्नुपर्दछ। शास्त्रको वचन रहेको छ, पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा थोरै तलमाथि हुन गएमा, जानी जानी गल्ती गरेमा त्यो व्यक्तिलाई अनेक प्रकारका कष्ट जन्म जन्मान्तरमा भोग्नुपर्ने हुन्छ। हे भूपति, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताको पदलाई प्राप्ति गर्ने गर्दछन्। गुरुजनहरू, साधुजनहरूको आशीर्वाद, ब्राह्मणहरूको आशीर्वाद यस लोकमा साक्षात् भगवानको आशीर्वाद हो भनेर जान्नुपर्छ। हेर्नुहोस् है, दुई चारजना चरित्रहीन ब्राह्मणको कारणले गर्दा सारा ब्राह्मणत्व गलत छ, ब्राह्मणहरू बेठिक छन् भन्नु हुँदैन। सद्ब्राह्मणहरू पनि यस लोकमा हुनुहुन्छ, उहाँहरूको चर्चा यहाँ शास्त्रले गरेको हो। पतित, स्वार्थी, लोभी त्यस्ता दुष्टजनहरू ब्राह्मण हुन सक्दैनन्। ब्रह्म जानन्ति ती ब्राह्मण, जसले ब्रह्मलाई जानेका छन्, जो सत्व भावमा रहने गर्छन्, त्यस्ता ब्राह्मणहरूको यहाँ शास्त्रले उनीहरूलाई भूदेव भनेको छ, पृथ्वीका देवता भनेका छन्। यस्ता सद्ब्राह्मणहरूको आशीर्वादले समस्त कुराको प्राप्ति हुने गर्दछ। यसै गरी हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला मनुष्यले, विद्वान मनुष्यले ब्राह्मणको वचन कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। श्रेयोभिकामी मनुज सविद्वान भनेको छ। यस्ता प्रकारले गुरुहरूको आज्ञा अनुसार अगाडि बढ्नुपर्छ। अब गुरुहरूको हामी सधैँ के गर्छौँ भने जब सबै बिग्रिन्छ, यता पनि भत्किन्छ उता पनि भत्किन्छ, तब बल्ल हे गुरुदेव भन्दै चिना टिप्पण बोकेर के के बोकेर बल्ल गुरुको निर्देशन लिन हामी जान्छौँ। तर खास के हो भने हरेक काम गर्दाखेरि गुरुहरूको सरसल्लाह लिएर, शास्त्रको वचन के छ भन्ने सल्लाह लिएर अगाडि यदि बढ्ने प्रयास गर्यौँ हैन, अनेक गुरुभन्दा पनि एक सद् विद्वान गुरुलाई चयन गरेर उहाँको मार्ग निर्देशन अनुसार निर्लोभी निर्माणी त्यस्ता गुरुको शरण ग्रहण गरेर उहाँको निर्देशन अनुसार यदि अगाडि बढ्छौँ भने हामीलाई अवश्यमेव जीवनमा कहिले समस्यै आउँदैन। आए पनि त्यसबाट पार लगाउने उपाय त्यस्ता ब्रह्मज्ञानी सद्ब्राह्मणले, सत्सन्तले हजुरलाई अवश्यमेव प्रदान गर्छन्। बिग्रेपछि गुरु कहाँ होइन, नबिग्रिँदै गुरु कहाँ जाने हामीले बानी बसाल्नु पर्दछ। त्यस्तो गर्नेवालालाई विद्वान भनेको छ। त्यस्ता व्यक्तिहरूलाई जीवनमा सर्वस्व प्राप्ति हुन्छ।
भनेर शास्त्रले बताएका छन्। यसरी यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ राजन भनेर वाल्मीकि ऋषि भन्नुहुन्छ। हे बाबु, यो पुरुषोत्तम मास माहात्म्य जो मैले पूजा विधान व्रत विधानहरू बताएँ, जो मनुष्य सधैँभरि दिनहुँ यसलाई सुन्दछ अथवा पढ्दछ, त्यो मनुष्य जहाँ योगीश्वर श्रीहरि भगवान रहनुहुन्छ यस्तो उत्तम लोक परम धाममा जान्छ, अर्थात् परम धामलाई प्राप्त गर्दछ। य शृणोति नरो राजन पठते वापि सर्वदा सयाति परमं लोकं यत्र योगीश्वरो हरिः। हेर्नुहोस् त, यो महात्म्य कथा सुन्नाले साक्षात् श्रीहरिको धाम प्राप्ति हुन्छ अरे, जसले नित्य रूपमा एक महिनासम्म श्रवण गर्नुहुन्छ। यस्तो दिव्य महिमा स्वयं वाल्मीकि ऋषिले बताउनु भएको छ। हजुरहरूलाई फुर्काउनका लागि, हजुरहरूलाई मक्ख पार्नका लागि मैले भनेको छैन, तपाईहरूले जान्नुभएकै छ। मैले शास्त्र वचन बाहेक कुनै पनि तपाईहरूलाई अतिरञ्जित पार्ने, फुर्काउने त्यस्ता वचनहरू भन्ने गरेको छैन। त्यसै कारणले गर्दा यस वचनलाई मानेर निरन्तर कथा सुन्दै जानुहोला। जति सकिन्छ परमात्मामा चित्त लगाउनुहोला। समय मिल्दा यतापट्टि बजाएर भए पनि, घरका काम धन्दा गर्दै गर्दै भए पनि पुरुषोत्तम मास महात्म्यलाई हजुरहरूले यथायोग्य यथासम्भव सम्पूर्ण रूपमा सुन्नुहोला। कुनै अध्याय छुटेका छन् भने अगाडि अगाडिका अध्यायहरू पनि सुन्नुहोला भन्ने सम्न कथा। नारायण हरि हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशो अध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेव भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए श्री नारायण भगवान को जय, श्री हरि भगवान को जय, राधिकानाथ भगवान को जय, माधव नारायण भगवान को जय, राधा दामोदर भगवान को जय, भक्तर भगवान को जय, वाल्मीकि महामुनि को जय, वेदव्यास भगवान को जय, पुरुषोत्तम भगवान को जय, श्री जगदम्बिका माता को जय, श्री सूर्यनारायण भगवान को जय, साम्ब सदा श्री पशुपतिनाथ भगवान को जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे श्री हरये नमः। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् र सबैमाथि भगवान श्री पुरुषोत्तमको अनन्त अनन्त कृपा होस् भन्ने कामनाका साथमा कथालाई सेयर गर्नुहोला, सबैलाई बाँड्नुहोला भन्दै भोलि हामी कथावस्तु लिएर, हैन, असाध्यै रोचक कथा छ, त्यो दिव्य कथाका साथमा उपस्थित हुने नै छौँ भन्दै आजका लागि यस कथाबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।